नमस्कार, स्वागत छ योगी फिजिक्समा। आज हामी न्युमेरिकल गरिरहेछौँ अप्टिक्सको मिरर फर्मुलाबाट हामीले है। भेरी भेरी इम्पोर्टेन्ट इक्जाममा आएको क्वेसनलाई मैले फोकस गरेको छु, त्यसले तपाईहरुले ध्यान दिएर हेर्नुहोला, सजिलो छ है। यो च्याप्टरबाट फिक्सै गर्नुपर्छ हामीले चाहिँ न्युमेरिकल पार्टहरू है। सो यदि तपाईहरुले योगी विथ फिजिक्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु नभुल्नुहोला। र आजको क्वेसन नम्बर 1 मा हामी लागौँ है। An object is placed 15 cm from a convex mirror of focal length 10 cm. Calculate the image distance and magnification है। यो क्वेसन हाम्रो 60 मा आएको छ र यो चाहिँ इम्पोर्टेन्ट नै भनौँ है, सजिलो छ। यसको लागि हामीले के गर्ने, सोलुसन के गर्नु पर्यो, फर्स्टमा गिभन लेख्नु पर्यो। के छ, object distance, object place at 14 cm from convex mirror भनेको छ। त्यसैले हाम्रो चाहिँ अब्जेक्ट हाम्रो कति छ, अब्जेक्ट डिस्टेन्सलाई केले इन्डिकेट गर्छ, युले इन्डिकेट गरेका थियौँ। यो कति छ हाम्रो 15 cm है। अनि focal length of convex mirror, focal length जसलाई हामीले चाहिँ एफले इन्डिकेट गरेका थियौँ, कति छ हाम्रो 10 cm। अब हाम्रो कन्भेक्स मिररको लागि साइन कन्भेन्सनमा के थियो, फोकल लेन्थ के थियो, नेगेटिभ थियो, त्यसैले हामीले चाहिँ यसलाई नेगेटिभ लगायौँ है। अब हामीले निकाल्नु पर्ने के छ, इमेज डिस्टेन्स। इमेज डिस्टेन्स छ v equals to what, image distance. अर्को के छ हाम्रो magnification, m equals to what, यो चाहिँ निकाल्नु पर्ने छ है। यसको लागि हेरौँ, we know that हामीलाई थाहा छ मिरर फर्मुला के थाहा छ, 1 by f equals to 1 by u plus 1 by v हुन्छ। अब हाम्रो u पनि दिएको छ, f पनि दिएको छ, त्यसले हामी के लेख्न सक्छौँ यसलाई 1 by हाम्रो 10 minus 10 छ f हैन, equals to 1 by u भनेको हाम्रो कति दिएको छ 15 cm plus 1 by v हामीले निकाल्नु पर्नेछ है, यो निकाल्नु पर्नेछ। यस्तो हो भने चाहिँ अब हाम्रो चाहिँ अगाडि गरौँ। अगाडि के छ, अब फर्स्टमा हाम्रो यो छ है। अब हाम्रो चाहिँ तल्लोपट्टिको माथिपट्टि ल्याउँ, -1 by 10, अब -1 by 15, 15 माथि आयो बराबर 1 by v है। अब यसमा एलसिएम लिने कति हुन्छ त, 10 र 15 को 30 है, त्यसैले 10 3 30 हुन्छ, 3 minus 2 equals to 1 by v। त्यसैले अब हाम्रो कति भयो, -5 by 30 equals to 1 by v। यसमा हाम्रो -1 by अब 5 6 30 हुन्छ, 6 divide 1 by v। त्यसैले हाम्रो v कति आयो त, अब हाम्रो v भनेको -6 cm आयो। त्यसैले अब v हाम्रो के रहेछ त, भर्चुअल इमेज रहेछ, जुन चाहिँ हाम्रो -6 cm चाहिँ टाढा हाम्रो चाहिँ मिरर भन्दा, कन्भेक्स मिरर भन्दा -6 cm टाढा रहेछ है। यो माइनस साइनले के गर्छ, हाम्रो भर्चुअल इमेज छ भन्ने कुरा जनाउँछ र हाम्रो बिहाइन्ड the mirror छ भन्ने कुरा हामीले यहाँबाट गर्न सक्छौँ। र अर्को हाम्रो के छ, म्याग्निफिकेसन है। Magnification m equals to के थियो हाम्रो, image distance upon object distance u थियो, अर्थात् हामी I by ओ गरेको थियौँ, image size upon object size। अब हाम्रो यसमा एम भनेको कति आयो त? 6 बाई you भनेको 15 छ। कति आयो हाम्रो? 6 बाई 15 भनेको कति आउँछ? 0 पोइन्ट गर्दा हाम्रो चाहिँ यहाँ 0 राख्ने, कति हुन्छ? 15 4 जा 60। त्यसैले 0.4 चाहिँ हाम्रो के आयो? म्याग्निफिकेसन आयो है। सजिलो छ नि है, यो चाहिँ एकदम सजिलो क्वेसन हो। त्यसैले तपाईहरुले यस्तो क्वेसन आयो भने नछोड्नु होला र कोसिस गर्दा पक्कै पनि बन्छ। मिरर फर्मुला राख्ने सिधै बन्छ है। यसै गरेर यो युथ फिजिक्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है। अब अर्को क्वेसन गरौँ। अर्को योभन्दा अलि एडभान्स छ है। A mirror forms an erect image 30 cm from the object and to its height, where must the mirror be situated? What is the radius of curvature? What is the radius of curvature? Radius of curvature के कति होला भन्ने चाहिँ यो चाहिँ हाम्रो 62 मा सोधेको क्वेसन है। अब हेरौँ यसमा सोलुसन लेख्ने। फर्स्टमा के छ हाम्रो? A mirror forms an erect image. Erect image भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? भर्चुअल इमेज बन्ने रहेछ। 30 cm from object भनेछ है, जुन चाहिँ हाम्रो यहाँ एउटा कुनै मिरर छ है, मिरर छ है। अब यो हाम्रो के छ? अब्जेक्ट छ भनेपछि अब्जेक्टदेखि हाम्रो इमेजसम्मको डिस्टेन्स हाम्रो कति छ? 30 cm छ भनेको छ। त्यसैले u plus v भनेको हाम्रो कति हुन्छ? 30 हुन्छ। त्यसैले हामी लेखौँ let object distance u and image distance के v, then के हुन्छ त? U plus v equals to कति हो? V equals to कति हो? 30 cm है, 30 cm हो। अब हाम्रो के दिएछ? यो इमेज चाहिँ कस्तो छ भनेको छ त? इमेज चाहिँ 2 टाइम्स, इमेज चाहिँ 2 टाइम्स हाइट भनेको छ भनेपछि हाम्रो के हुन्छ? इमेज र अब्जेक्टको जुन रेसियो छ नि तिनीहरूको साइजको त्यो रेसियो भनेको कति हुन्छ? हाम्रो म्याग्निफिकेसन, जसलाई हामीले के भन्छ? म्याग्निफिकेसन भन्छ। त्यो चाहिँ म्याग्निफिकेसन एम भनेको कति छ? 2 छ। यो कुरा भयो। मानौ अब हाम्रो चाहिँ के छ? मानौ यु भनेको अब्जेक्ट डिस्टेन्स भनेको एक्स छ, एक्स टाढा छ भनेपछि अब्जेक्ट डिस्टेन्स एक्स छ भनेपछि हामी लेख्न सक्छौँ हाम्रो एम भनेको के हो त? भी बाई you हो है। त्यसैले भी भनेको हामीले के लेख्न एम इन्टु you लेख्न सक्छौँ है। त्यसैले हाम्रो चाहिँ यहाँबाट हाम्रो के लेख्न सकिन्छ? यो भनेको एम भनेको 2 छ, त्यसैले भी इक्वल्स टु 2u हो। अब मानौँ हामीले यु भनेको हाम्रो एक्स मानेछौँ, त्यसैले भी भनेको कति आउन सक्छ त? 2x भयो। त्यसैले अब हाम्रो इक्वेसन अनुसार के भयो? X plus 2x, 2x किन x भनेको यु मानेछौँ, 2x भनेको भी इक्वल्स टु कति भयो? 30 है। यति भइसकेपछि अब हाम्रो के हुन्छ? यति भइसकेपछि है अब यसमा चाहिँ हामीले के गर्ने? x को भ्यालु निकाल्ने। x भनेको जस्तै अब कति भयो? 3x, दुईटालाई जोडेर 3x equals to 30 भयो। x equals to कति भयो? 30 बाई 3 भनेको x भनेको 10 भनेको u object distance भनेको 10 cm आयो। र हाम्रो अर्को v भनेको कति आउँछ त? अब हाम्रो v भनेको कति आउँछ? 2x थियो, त्यसैले 2 इन्टु 10 जुन चाहिँ हाम्रो कति छ 20 cm। 20 cm भनेको हाम्रो के भयो? इमेज डिस्टेन्स भयो है, इमेज डिस्टेन्स भयो। अब हामीले के गर्ने?
युजिङ हामीले त रेडियस अफ कर्वेचर पनि निकाल्नु छ, आर निकाल्नु छ, त्यसैले हामी अब अगेन गर्छौँ, अगेन युजिङ के मिरर फर्मुला। मिरर फर्मुला के हुन्छ त हाम्रो 1 by f equals to 1 by u plus 1 by v हुन्छ। हामीले u v निकालिसक्यौँ। 1 by u भनेको कति छ 10 प्लस 1 by v भनेको 20। त्यसैले हाम्रो कति हुन्छ 1 by f equals to, अब यसमा कमन लिने, 20 कमन आयो, 20 कमन आउँदा 10 2 प्लस 1 है, 2 प्लस, अब हाम्रो चाहिँ यहाँ इमेज छ नि, इमेज चाहिँ माइनस बी हुन्छ, किन हाम्रो इरेक्ट इमेज बनेको छ नि, त्यसैले हाम्रो चाहिँ यहाँ इमेज भनेको हाम्रो -20 हुन्छ है। यहाँतिर अलिकति छुटेछ -20 है। त्यसैले अब हाम्रो चाहिँ यहाँ अलिकति मिस्टेक भयो, यहाँ हाम्रो -20 -1 हुन्छ, सरी यहाँ चाहिँ हाम्रो माइनस भयो, यहाँ भी भनेको -20 आयो, त्यसैले यहाँ माइनस भयो, अनि चाहिँ हाम्रो चाहिँ यहाँ माइनस किन भएको भनेपछि हाम्रो चाहिँ इरेक्ट इमेज थियो नि, हो त्यस्तै कारणले हाम्रो चाहिँ हामीले सिधै के गर्न सकिन्छ, नेगेटिभ साइन लेख्न सकिन्छ है। यति लेखिसकेपछि अब हाम्रो एफ भनेको कति आउँछ, 1 by f equals to कति आयो, यो घटाउँदा 1/20 आयो होइन, 1/20 है। 1/20 आयो भनेपछि एफ भनेको कति आउँछ त हाम्रो 20 सिधै है। एफ भनेको कति आयो त हाम्रो 20 आयो है, 20 cm। अब हाम्रो एफ र आर को रिलेसन हेर्नु पर्यो है, एफ र आर को रिलेसन के छ त भन्ने कुरा आउँछ। जस्तै हाम्रो यो इमेज यो मिररमा हाम्रो के थियो, यहाँ एफ थियो भने चाहिँ हाम्रो यहाँ सी थियो है। त्यसपछि हामीले के गरेँ, यो भनेको एफ फोकल लेन्थ फोकससम्मको, अनि हाम्रो यहाँसम्मको आर रेडियस अफ कर्वेचर हो, जुन चाहिँ के हुन्छ आर इक्वल्स टु 2F भन्ने कुरा हामीले पढेका छौँ, प्रुफ पनि गरेका छौँ है, त्यो कुरा पनि हेर्नु होला। त्यसैले आर भनेको अब रेडियस अफ कर्वेचर भनेको 2F हुन्छ, त्यसैले हाम्रो एफ हाम्रो 20 छ भनेपछि 2 इन्टु 20 गर्दा हाम्रो आर रेडियस अफ कर्वेचर कति आउँछ, 40 cm आउँछ। आर भनेको हाम्रो के हो 40 cm, which is the required value for radius of curvature यो भयो है। अब हाम्रो के रहेछ त अब्जेक्ट डिस्टेन्स भने यु भनेको हाम्रो 10 cm, अनि इमेज डिस्टेन्स भी भनेको -20 cm, minus किन लेखे, भर्चुअल इरेक्ट इमेज थियो त्यसैले माइनस लेख्यौँ। अनि एफ भनेको हाम्रो कति आयो 20 cm, र त्यसपछि हाम्रो फोकल लेन्थ आर भनेको कति आयो हाम्रो 40 cm। ल यति चाहिँ हामीले गऱ्यौँ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो र यो चाहिँ आएको क्वेसन है, त्यसैले तपाईँहरूले यो क्वेसनलाई हेर्नुहोला। हस् त आजलाई यति गरौँ, अझै म 2-3 टाइपको क्वेसन ल्याउनेछु, त्यसको लागि योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नुहोला। आजलाई यति गरौँ, हस् नमस्ते।